प्रति केजी छ 8 रुपियाँ, एक बोतल पानी किन्यो भने फ्रिजमा हालेर 30 रुपियाँ भन्छ।
भनिन्छ नेपाल एउटा कृषि प्रधान देश हो, तर पनि उत्पादन हुन्छ, तर त्यो उत्पादनले मूल्य पाउँदैन। जब किसानले आफ्नो मूल्य निर्धारण गरिदियो सरकारले, तर सरकारले नै किसानको मूल्यलाई लिएर न व्यवस्थापन गर्न सक्छ, न भने उनीहरूको उत्पादनलाई ग्यारेन्टी गरिदिन सक्छ। तर यसै सन्दर्भमा यति बेला माइती घरमा यो टमाटरहरू फालिएको छ। खास यो किन फालियो? साँच्चीकै टमाटरले मूल्य पाएन? यो एउटा टमाटर मात्र होइन, यहाँ हरेक उत्पादन कृषिमा उत्पादन गरिएका तरकारीहरूले मूल्य पाउँदैन, तर यहाँ उत्पादन गरेका टमाटर तरकारीले मूल्य नपाउँदा यहाँका किसानहरू आजित अवस्थामा छन्। नेपालमा बाहिरबाट थुप्रै तरकारीहरू आउने गर्छन्, तर पनि यी तरकारीहरू नेपालमा भएका उत्पादन गरेका किसानका तरकारी बिक्री वितरणमा कम मूल्यमा बजारमा बिक्री गरिँदा किसान निकै मार्कामा परेको छ। आज खास के रहेछ, हामी यहाँ आएका किसानसँग कुरा गर्छौँ।
टमाटरको के अरे प्रति केजी छ 8 रुपियाँ, एक बोतल पानी किन्यो भने फ्रिजमा हालेर 30 रुपियाँ भन्छ। ए 30 रुपियाँ बनाउनलाई कति केजी बेच्नु पऱ्यो ल भन्नु त? 5 केजी टमाटर नबेची एक बोतल पानी आउँदैन। अब हाम्रो सही मूल्य चाहियो, हाम्रो अब सबै यो टमाटरको मात्रै होइन, सबै लहरे बालीको सबै चिजको चाहियो नि त। अब हामीलाई 40देखि 50 सबै तरकारी सबै सामानको हाम्रो मूल्य आयो भने अहिले अरू हाम्रो काउले हामीले आलु खन्दाखेरि 20 रुपियाँ केजी बेच्यौँ वैशाखमा आलु खन्दाखेरि, अहिले 60 रुपियाँ केजी आलु किनेर खानु परेको छ हामीले बाहिर अरूको चाहिँ। अनि अहिले टमाटर अरूको हामीले यस्तो झोल निस्केको टमाटर 1800 2000 रुपियाँ क्यारेट लग्यौँ भने अहिले 200 रुपियाँ क्यारेट आएको छैन हामीलाई।
हाम्रो समस्या हाम्रो त अब अनेक तरकारीहरूको टमाटरदेखि लिएर अनेक तरकारीहरूको रेट नभएर हामी चाहिँ माग गर्न आएको हो। हजुर, हामीले भाउ नपाएरै आएको हो। हामीलाई 50देखि माथि हुनुपर्ने, अहिले हाम्रो 10 रुपियाँ छ, 10 रुपियाँ 8 रुपियाँ छ। यो हामी अहिले कति घर दूरी छ भन्ने नि अहिले थाहा छैन, हाम्रो कपीमा चाहिँ छ होइन, अब 100बाट माथि छ हाम्रो।
100 घर बेसीहरू 100-150 रुपियाँ किलो पर्यो, 100को 1.5 किलो 50 रुपियाँ किलो पर्यो भन्छ। बिचको भाउले खाछ, बिचको मान्छेले खाछ कि अब केले हो त्यो चाहिँ बुझ्नु पर्यो कि हामीले नि। लाने मान्छेले अब यतिमा लगाएछ भनेर के कालीमाटीको भाउ यति छ भनेको छ, हाम्रो हातमा त भाउ छैन नि त, खाने मान्छेको हातमा त, खाने मान्छेको हातमा भाउ छ त। खै अब त्यो बेच्नेले खाछ कि बिचको मान्छेले कति ठाउँ कति कति मान्छेले लगेर कतिजनाले खाने हो त्यो थाहा छैन हामीलाई। जे होस् हाम्रो किसानपट्टि चाहिँ सरकारको आँखा हुनु पऱ्यो कि, हेर्नु पऱ्यो कि हामी किसानलाई नै।
यो मात्र एउटा उदाहरण होइन। जब यति बेला माइती घरमा यो फालिएका टमाटरले एउटा तपाईँहरूले चाहिँ ज्वलन्त देखिएको कुरा होला, तर देशैभरिका किसानका आवाजहरू दबिएका छन् र जुन बिचौलियाको भरमा तरकारी उत्पादन गरेका किसानका तरकारीहरू बजारसम्म जान्छन्, तर वास्तविक मूल्य किसानले पाउँदैनन्। खास किन, यो के कारणले हो? यसमा सरकारले नियमन गर्नु पर्दैन? मूल्य निर्धारणदेखि लिएर किसानका हरेक उत्पादित तरकारीहरू कृषि बिमादेखि लिएर तरकारीका व्यवस्थापनमा सरकारले पनि ध्यान दिनु पर्दैन? यस विषयमा यति बेला किसानहरूको धेरै नै प्रश्न उठिरहेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर बेसी, काठमाडौँ।